आज 13 मार्च 2025 को दिन विष्णुकुमारी वाइबा उर्फ पारिजातको जन्म जयन्ती समारोह आज मेरो घरमा मनाइरहेका छौँ। उहाँ लिङ्गेमा जन्मेको हुनाले गर्दाखेरि, यही वासस्थानमै जन्मेको हुनाले आज म यही वासस्थानमा नै मेरो जिन्दगी बिताइरहेको छु। उहाँ यहाँ जन्मेर उहाँ काठमाडौँ सहरमा पुगे। उहाँलाई काठमाडौँ सहरभित्र ठुलो इज्जतको पात्र बनाएर राखेका छन्। हामी मात्रै यहाँ जन्मे तापनि हामीबाट केही आजसम्म हुन सकेको थिएन। यसमा म खेद प्रकट गर्छु र आज यसरी उहाँको प्रथम जन्म दिवस समारोह मेरो यस प्राङ्गणमा मैले पनि आँखाको सामने उपस्थित भएर देख्न पाउँदा आजको यस समारोहका जति पनि मेरा मित्रगणहरू, दाजुभाइ दिदीबहिनीहरू भेला भएर यस मेरो प्राङ्गणमा यसरी आज पारिजातको यो जन्म उत्सव मनाउनु भयो, यसमा म उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन्छु। र उहाँका जति पनि कृतिहरू छन्, उहाँका कृतिहरूलाई हामीले आत्मसात गरेर हामी अगाडि बढ्नु छ र हामी सबै मिलेर एक सूत्रमा बाँधिएर उहाँको स्मरण गर्दै उहाँको कृतिलाई अगाडि राखेर भविष्यका नानीहरूलाई पनि हामीले केही सिकाउनु छ, केही गर्नु छ र सबै मिलेर एकता भएर चाहिँ हामी अघि बढौँ भन्ने म सबैलाई अनुरोध जनाउँदछु। म ध्रुव कुमार प्रधान, लिङ्गिया निवासी हुँ, यसै घरको बासिन्दा हुँ र मेरोबाट तपाईँहरूलाई आह्वान गर्न चाहन्छु कि सदा सर्वदा पारिजात अथवा विष्णुकुमारी वाइबाको स्मरण गर्दै हामी अगाडि बढ्दै जाउँ भन्ने सबैलाई अनुरोध टक्राउँदछु। धन्यवाद। म जहाँ जन्म लिएँ, मेरो प्रथमचोटि त्यसै घरमा चाहिँ मेरो जन्मदिन पालन गरिदिनु भयो भनेर उहाँको आत्माले सोच्यो होला, शान्ति पनि पायो होला भन्ने मलाई हृदयबाट नै विश्वास गरेको छु।
र अब गाउँको यो धोबी डाँडा हो। म काठमाडौँमा हाम्रो अहिले ध्रुव सरले कुरा गर्नुभयो पारिजातको बहिनी है, म उता उहाँहरूसँग एकदम सम्बन्धित छु। उहाँहरू पारिजातको त्यहाँ एउटा स्ट्याचु पनि छ, म त्यहाँ गएँ। त्यहाँ पारिजात स्मृति केन्द्र भनेर उहाँहरूले एउटा संस्था गठन गर्नुभएको छ। बृहत बृहत उयो छ। नेपाल सरकारले हुलाक टिकट पनि निकालेको छ पारिजातको नक्सा भएको, त्यो पनि छ। र उहाँलाई ससम्मान धेरैवटा पुरस्कारले सम्मान भएको कारणले गर्दाखेरि उहाँहरूको घरमा गएर मैले सोधेँ, बातचित मार्दाखेरि सुकन्या म्याम पारिजातको बहिनीले चाहिँ त्यहाँ घरको छेउमा एउटा खोला थियो नि, कहाँ के पो भन्नु त त्यसको नाम भन्नुभयो। त्यति बेला चाहिँ मलाई हो रहेछ उहाँहरू लिङ्गेबाटै जानुभएको रहेछ भन्ने मलाई थाहा भयो। अन्त मैले धोबी खोला भन्छ म्याडम त्यसलाई चाहिँ भन्दा उहाँले खै पन्ना ले त भनेर भित्रबाट पन्नाहरू मगाएर लेख्नुभयो, धोबी खोला रहेछ है त्यो खोलाको नाम त मलाई कता कता मात्रै मानस पटलमा छ जस्तो कुरो गर्नुभयो। आज चाहिँ धोबी डाँडाकोलाई मात्रै, किनभने यो धोबी डाँडा चाहिँ पारिजातको जन्म गाउँ भएको कारणले गर्दा मैले सबैलाई एक दिन एकछिन भए पनि आइदिनुहोस् भनेर विशेष आग्रह गरेँ। उहाँहरू आइदिनु भएको छ र गाउँको तर्फबाट पनि सानो कुरो राखिदिनुहोस् भनेर हाम्रो बसन्त गुरुङ भाइलाई।
उहाँको यो पवन जन्म जयन्तीमा उपस्थित हुनुहुने हजुरहरू सम्पूर्णलाई म आन्तरिक हृदयबाटै म धन्यवाद दिन चाहन्छु। र विशेष गरी
लिङ्ग्या यस्तो दुर्गम जग्गा भए तापनि हाम्रा यस्ता है वरिष्ठ हाम्रा लेखिकाहरू पनि जन्मेर आज उहाँले अघि मात्रै भन्दा विदेशसम्म पनि उहाँको उपन्यास अनि कलेजहरू युनिभर्सिटीमा पढ्नु है उहाँले पाउँछ। तर आज मलाई लागेको कुरा है, लिङ्ग्यामा हामी जन्मियौँ अनि जन्मेर हामी ठुला हुँदै जाँदाखेरि है यी पारिजात यस्ता हाम्रा व्यक्तिहरू है, यस्तो हाम्रा वरिष्ठ कलाकारहरू पनि हाम्रो है यहाँनिर लेखिकाहरू जन्म भएको लिङ्ग्या धोबीधुरा भन्दा हामीलाई गर्वबोध त हुन्थ्यो नै है।
र आज मैले यो मेरो हातमा एउटा किताब मैले लिएको छु, पारिजातले लेख्नु भएको मैले नजन्माएको छोरो लेखको। र यसको मैले आजभन्दा पहिला अङ्ग्रेजीमा अनुवाद गरेको त मैले पढेको हो, The Child That I Never Bore भनेर। र किनकि अब इङ्ग्लिस मिडियम पढ्दाखेरि सबसे पहिला मेरो सजिलोपनाले गर्दा मेरो मन र हात चाहिँ इङ्ग्लिस किताबमा नै जान्छ हो। आफ्नो मातृभाषामा नेपालीमा अलिकति म कच्चा भइपठाएँ त्यो कारण। तर यो कुरा साह्रै खुसीको पनि होइन रहेछ अहिले बुझेर ल्याउँदाखेरि, किनकि जुन चाहिँ सम्मान र जुन चाहिँ परिचय आफ्नो भाषाले दिन्छ नि त्यो अरू भाषाले होइन रहेछ। र सबसे पहिला अर्काको आमा चिन्नुभन्दा अगाडि चाहिँ पहिला आफ्नो आमा चिन्नु जरुरी रहेछ भन्ने कुरा पनि मलाई बिस्तारै बिस्तारै अनुभव हुँदैछ। र आज ऐतिहासिक समारोह नै भइरहेको छ। आज हामी यहाँ भेला भएको छौँ है, कम्ती नै छौँ, तर म आजको यो समारोहलाई सानै भए तापनि के मान्छु भने एउटा जङ्गललाई जलाउनको लागि एउटा आगोको झिल्का नै काफी छ। र आज त्यही आगोको झिल्का म मान्छु आज हामी यहाँ भेला भएको सबैजना। र यो एक दिन झिल्का जल्दै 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 हर साल मनाऊ, आज मात्रै होइन हर वर्ष मनाऊ। र यो आगोको झिल्का फैलिँदा फैलिँदै प्रत्येक लिङ्गेवासीको मनमा पारिजातको आगो लगाएरै जानुपर्छ। हामी यसमा हामी सफल नै हुनुपर्छ र हर साल मनाउँदै जाउँ भन्ने म कामना गर्छु।
नहुनुभन्दा चाहिँ ढिलै भए पनि राम्रो। र अहिले नहुँदाखेरि पनि एउटा सानो सुरु गरिदियौँ हामीले, एउटा सिड बीज रोपेको छौँ हामीले यहाँनिर। अब हाम्रो टाइममा त्यसको फलाफल भएन भने पनि पछि गएर नानीहरूले गएर यसलाई चाहिँ बृहत रूपमा यसलाई फैलाएर लानेछ भन्ने मलाई आशा गर्छु। फरक के भेट्यौ भनेर आमा र छेमामा, आमा त झुट बोल्नुहुन्थ्यो, छेमा त झुट बोल्नुहुन्न भन्यो अरे। कान्छी आमा झुट बोल्दैन अरे, आमा चाहिँ झुट बोल्नुहुन्थ्यो, हकार्यो अरे। तर आमाले तर यत्रो हुर्कायो बढायो, त्यसलाई उ गर्यो, अहिले आमालाई त्यसो भन्छस् भन्यो अरे। अनि साँच्ची नै हो भन्यो, कसरी भन्यो अरे। मैले भने अरे बोल्नु सक्दैन। आमाले झुट बोल्यो नि त, म खाना राख्दिनँ, तेरो दैलो बन्द गरिदिन्छु भन्छ। ढिलो जाँदा पनि आमाले खोजेर आएर आफैले हात खाना खुवाइदिन्थ्यो अरे। अन्त अहिलेको छेमा चाहिँ छेमाले पनि त्यसै भन्छ, ढिलो आइस् भने तर खाना दिन्न, दैलो बन्द गर्छु भन्छ, त्यसै गर्छ अरे। आज 2 दिन भयो मैले खाना नखाएको। अब सम्झिनुहोस् तपाईँहरू आफै हो, आफ्नो आमा चाहिँ कस्तो हुन्छ भनेर।
विगत 2022 जुलाई महिनामा एउटा संस्था गठन गऱ्यौँ, पारिजात स्मारक कल्याण समिति नाम दिएर, र पारिजातको विषय लिएर विभिन्न कार्यक्रमहरू गरौँ र पारिजातलाई प्रत्येक घर घरमा पुऱ्याउँ, पारिजात प्रत्येक घरले चिनोस् भनेर यो लिङ्गियामा जहाँ उहाँको जन्म भएको थियो र त्यही जन्म घरलाई नै टार्गेट गरेर यस वर्ष 89औँ पारिजात जयन्ती उहाँको निज घरमा नै जहाँ उहाँ जन्मिनुभयो त्यहाँ नै गर्ने हामीले, र यो पहिलो कार्य चाहिँ हाम्रो त्यही थियो। र अब आउँदो दिनहरूमा पारिजातको शालिग निर्माण गर्ने अनि त्यो विषय लिएर पनि हामीले धेरै अघि बढिसकेका छौँ। सायदै अब 2-4 महिनाभित्रमा नै हामी पारिजातको शालिग पनि निर्माण गरेर यहाँ स्थापना गर्ने कार्यक्रम राखेका छौँ। र यो भिडियो जसले हेर्नुहुँदैछ यहाँलाई हामी ससम्मान पारिजातको जन्म जयन्तीमा हामीलाई पनि यहाँहरूले हेरिदिएर हाम्रो कार्यक्रमलाई अझै अघि बढाउनको लागि हामीलाई प्रोत्साहन दिनको लागि निश्चय नै यहाँहरूले हामीलाई शुभकामना व्यक्त गर्नुहुन्छ भनेर पूर्ण आशा राख्छौँ। धन्यवाद।